एनपीएलका 8 टिममध्ये लुम्बिनी लायन्स उपाधिका लागि कति बलियो? अर्जुन र आशुतोषको राम्रो सोचबुझ र जिम्मेवारीपूर्ण स्टार्ट, रोहित, सन्दीप, विवेक लगायतका मिडल अर्डरका खेलाडीहरूमा राम्रो पार्टनरसिप बनाउँदै गएमा टिमलाई फाइदा हुन्छ। आजको भिडियोमा हामी यसै विषयमा चर्चा गर्दैछौँ। भिडियो सुरु गर्नुभन्दा पूर्व च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र भिडियो टिकटक, फेसबुक मार्फत हेर्दै हुनुहुन्छ भने एउटा लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोला। नेपाल क्रिकेट संघ क्यानले आयोजना गर्न लागेको पहिलो संस्करणको नेपाल प्रिमियर लिग एनपीएल सञ्चालन हुन अब थोरै दिन मात्र बाँकी छ। एनपीएलका गेमहरू सञ्चालनका लागि अहिले टियो मैदानलाई सिंगारिँदैछ र व्यवस्थित बनाइँदैछ। नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान समेत रहेका रोहित कुमार पौडेलको कप्तानीमा लुम्बिनी लायन्स मैदानमा उत्रनेछ। टिमको मुख्य प्रशिक्षकमा नेपाली राष्ट्रिय क्रिकेट टिमका कन्सल्ट्यान्ट प्रशिक्षक समेत रहेका नन्दन फाड्सिन रहेका छन्। यसैगरी नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व खेलाडी शक्ति गौचन टिमको मेन्टरमा छन्। राष्ट्रिय क्रिकेट टिमका कप्तान र कन्सल्ट्यान्ट कोच नै यो टिमको बलियो पक्ष हो। नियमित तथा टी20 म्याचहरू बढी खेल्ने खेलाडीहरूलाई टिममा समावेश गरिएको छ। राष्ट्रिय क्रिकेट टोलीका नियमित कप्तान समेत रहेका रोहितले अपोनेन्ट खेलाडीका विक पोइन्ट क्याच गर्दै सोही अनुसार गेम प्लान बनाउन सके टिमलाई जित दिलाउन सक्छन्। रोहित कुमार पौडेल नै मार्केट प्लेयर रहेको लुम्बिनी लायन्सले सूर्य तामाङ, विकास आग्री, दिनेश अधिकारी, अभिशेष गौतम, आशुतोष घिरैया, सन्दीप जोरा, दुर्गेश गुप्ता, तिलक भण्डारी, अर्जुन साउद र विवेक यादवलाई टिममा भित्राएको छ। यसैगरी अस्ट्रेलियाका अलराउन्डर बेन कटिङ, भारतलाई अन्डर 19 विश्वकप जिताउन सफल उन्मुख चन्द, त्यसैगरी इङ्ल्यान्डका टम मोरिस, वेस्ट इन्डिजका रोमन सिमडोन्स र क्यानाडाका साद बिन जाफरलाई विदेशी खेलाडीको रूपमा भित्राएको छ। यी त थिए लुम्बिनी लायन्सले विदेशी कोटा र अक्सन मार्फत टिममा भित्र्याएका खेलाडीहरू। अब लागौं लुम्बिनी लायन्सको प्लेइङ 11 कस्तो रहला। लुम्बिनी लायन्सका लागि आशुतोष घिरैया र अर्जुन साउदले ओपनिङ गर्नेछन्। त्यसपछि कप्तान रोहित कुमार पौडेल वान डाउनमा आउनेछन्। टप अर्डरमा लुम्बिनी लायन्स केही कमजोर देखिन्छ, त्यसको प्रेसर रोहितमा पर्नेछ। अर्जुन र आशुतोषले राम्रो स्टार्ट दिनुपर्छ। नम्बर 4मा सन्दीप जोरा, त्यसैगरी नम्बर 5मा उन्मुख चन्द, नम्बर 6मा अलराउन्डर विवेक यादव, नम्बर 7मा हार्ड हिटिङ एबिलिटी भएका अस्ट्रेलियाका अलराउन्डर बेन कटिङ रहेका छन्। टप अर्डर केही कमजोर देखिए पनि लुम्बिनी लायन्सले मिडिल अर्डरबाट राम्रो रन जोड्न सक्ने र स्कोरलाई ठूलो बनाउन सक्ने सम्भावना देखिन्छ। त्यसैगरी नम्बर 8मा तिलक भण्डारी, त्यसैगरी नम्बर 9मा फास्ट बलर रोमन सिमोन्स, नम्बर 10मा विकास आग्री र नम्बर 11मा सूर्य तामाङ रहेका छन्। लुम्बिनी लायन्सको टप अर्डरको जिम्मेवारी आशुतोष घिरैया, अर्जुन साउद र रोहित पौडेलको काँधमा हुनेछ भने मिडिल अर्डरमा सन्दीप जोरा, उन्मुख चन्द, विवेक यादव र बेन कटिङले सम्हाल्नेछन्। स्पिन डिपार्टमेन्ट तिलकराज भण्डारी र सूर्य तामाङले सम्हाल्नेछन् भने फास्ट बलरको जिम्मेवारी नयाँ बलबाट विकास आग्रीले सुरु गर्नेछन् भने अर्को इन्डबाट प्रेसर सिचुएसनमा पनि गेमलाई जिताउन सक्ने क्षमता रहेका वेस्ट इन्डिजका रोमन सिमोन्सले सम्हाल्नेछन्। हवस् त, आजका लागि क्रिकेट कन्टेन्ट यति नै। अर्को भिडियोमा हामी छिट्टै भेट्नेछौँ। च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला र फेसबुक र टिकटकमा हेर्दै हुनुहुन्छ भने एउटा लाइक, सेयर र कमेन्ट गर्न नबिर्सनुहोला।